ल अहिले चाहिँ बिहान भयो, दामी पाराले घाम झुल्क्यो।
चरा चाहिँ दामी कराउँछ है। चरा कराएको चाहिँ राम्रो सुनिन्छ क्या।
धुइँच्याउ धुइँच्याउ गर्दै धुइँचे कराउँदैछ।
बच्चा रहेछ यार, पहिला यस्तो बच्चा त म कति धुतै बनाउँथेँ नि त्यस्तो बच्चा।
ल है ल, गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। यस्तो छ अहिले है। अब घाम लाग्ने रहेछ, त्यो कपडाहरू निकालिहाल्नुपर्छ है।
कोकोले मकै मकै
मकै ए छ नि साँच्चै, भाँचेकै छैन मकै।
उहाँ बसी।
ल आज चाहिँ इलामको मौसम चाहिँ एकदम खुल्ला छ है त, यस्तै छ। माथिबाट चाहिँ राम्रो देखिन्छ होला क्या। आमामा सबै पुरै छ नि त है।
ल
धोती सरो फल्याएर रहेछ।
यो त पहिला स्कुलबाट आउँदाखेरि उहाँ तलबाट लिएर रोपेको पो त, थाहा छ?
यस्तो हुन्छ यो चाहिँ। डाँडा
यो रोपेको थियो फेरि, यो रोपेको, यसको यो फलेपछि सर्दो रहेछ क्या आफै।
मिठो हुन्छ यो चाहिँ।
यो चाहिँ आफै पलाएको हो फेरि।
यो उताबाट सरेको
यसकोले गर्दा योहरू पलाएको हो। यो सब उखालेर फालिदिँदा हुन्छ, नभए पछि जङ्गल हुन्छ।
राम्रो देखिरहेछ त्यो। यो तल देखेको चाहिँ जसबिरे डाँडा, त्यहाँदेखि उता पारी त्यो सेतो कुहिरो जमेको चाहिँ झापा होइन, त्यहाँदेखि अझै उतै हो, त्यो इलामै पर्छ त्यो कुहिरो जमेको त।
त्यो कोइबुङ कोइबुङ।
त्यो छ है त। ल ल म चाहिँ देमाहरूकोमा चाहिँ काँक्रा रहेछ यहाँ चाहिँ। ल खाइदिउँ न त टिपेर।
कि कान्छीले सबै तालामाथि राखेको भन्छ पापाको।
अस्ति चाहिँ घोचा चाहिँ दाजुले उयो भित्रबाट चाहिँ हान्नुपर्छ क्या त्यसलाई चाहिँ। त्यसलाई चाहिँ अनि चाहिँ
मैले सुँगुर लानु हालेको छ
खै एउटा काँक्रा टिप्नु त।
ए
मकै।
अब्बो।
यो दुइटा सुँगुर चाहिँ आज बिक्री भइसकेको छ है त।
आम्मामा।
हिँडेर जान्छ के त यिनीहरू।
फोहोर बन्द भयो त, फोहोर अस्ति हालिहाल्नु।
होइन होइन, भाइ र मेरो हात बन्द भइगयो नि।
बन्द भयो।
बन्द त के अरे, अब ल्याउँदै खाइन्छ, उदाएर खाइन्छ।
ल
फालै उता त्यस्तो हग्छ।
खाली बनाउनु हुन्न,
अब यो दसैँ पछाडि आउँछ, आउँदैन हौ।
अब दसैँ तिहार मनाउनु,
दसैँ तिहार मनाउँछ।
दसैँ चाहिँ मनाउँछ होला यिनीहरूले। ठुलो पो देखिँदो रहेछ त।
यिनीहरूले किन मनाउँछ? मनाउँदा हामी हो।
हो त, अनि अब हात बन्द भइगयो नि हौ सिँगो साले।
सुँगुर चाहिँ त अस्ति हाल्नुपर्छ क्या तपाईँ, पाठा हालिहाल्नुपर्छ।
हजुर, अनि खोरै उयो थिएन, रड्डी थियो।
हो त, त्यो छेक्नुपर्छ होला, उतै जान्छ।
जा ए कहाँ भाइ गयो फेरि? ऊ जा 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 माथितिर जा, माथि जा
हो त, बोलो बोलो कुमार।
कान्छा चाहिँ अगाडि जानु पर्थ्यो।
जा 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 चढ्यो चढ्यो।
ल तपाईँ अगाडि
ल यो चाहिँ अब बजारमा काट्न लागेको है त।
पछाउँछ, तर सानै अगाडि नजानु है।
ल ए उयो आयो।
ओह्राले त झर्नै सक्दैन भाइ।
बसी बजार गली पो गयो त क्या।
छुयो भने त फेरि ए छुयो भने त झन्
होइन
नछौ भाइ, नछौ,
बस्छ।
होइन, यसले ब्रेक लाउँदैछ क्या, चिप्लेर तलै झर्नु।
एकछिन एकछिन नगर्नु,
नछुनु त भाइ, स्वाट्टै हिर्काउनु त बरु। उही केमा छुयो भने कहिले सुँगुर हिँड्दैन है।
नछुनु न, जान्छ ल, नछुनु के।
हो।
ल ल गयो गयो गयो, अब चाहिँ गयो है त। ल
त्यसलाई फर्काउँछ अगाडि, जेसुकै गर्दै
दुईटा सुँगुर पुराउनुलाई यत्रो मान्छे चाहिरहेछ।
होइन।
आमामा कतिजना, 1 2 6 7।
मलाई पो अगाडि त होइन त के हो?
ल देमालाई पछ्याएर
यिनीहरूलाई बोलाएर हिँड,
जाउँ होला हामी त।
तिमीहरू जाऊ जाऊ।
ल जाउँ हामी चाहिँ। ल हामी चाहिँ सुँगुरलाई बाटो लगाएर नि आयौँ है। त्यो चाहिँ अब माथि बजारमा लगेर काट्ने सुँगुर हो। अब यहाँदेखि त्यो अब कति आधी घन्टा जति हिँडेर जान्छ। हिँड्नु चाहिँ सक्छ कि सक्दैन, मोटो मोटो छ है त। अब चाहिँ म घर जान्छु। म चाहिँ अहिले यहाँ देवाहरूकोमा आएर थिएँ। त्यो छ गाउँघरको बस्ती। ल ल अहिले चाहिँ अब खानासाना खाएर बसिरहेको छु है। ए यो चाहिँ हाम्रो झ्याप्स, के छ झ्याप्स? यहाँ आइज, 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 यहाँ आइज, आइज भाइ, यता आइज, उठेर देखाइदिए त तेरो फरहरू। आइज नि यहाँ। नमस्ते गर्थ्यो नि यसले है, नमस्ते गर, उफ्रेर देखाइदिए।
ओभर अल्छी भइसक्छ है।
यो अल्छी भएछ यो। ल अहिले चाहिँ यस्तो छ, पानी आउनु आँट्यो। नजिस्कन, डिस्टर्ब भयो यसलाई। यताको मौसम चाहिँ यस्तो छ, गड्याङ गुडुङ गर्दैछ र त्यहाँ चाहिँ घाम लागिरहेछ है।
ल ल ओइ
झ्याप्स।
मैले देख्दैन क्या सिकेँ। ल।
यता हो चाहिँ बाटो यस्तो है, अहिले चाहिँ पुरा बिग्रेको रहेछ। के भयो, नअडाइदिएछ, यस्तो भएको छ है। यतापट्टि जाउँ। अब कपडा मैले चाहिँ त्यहाँ धोएर सुकाएको छ है बल्ल तल्ल। अनि बाटोको हालत चाहिँ यस्तो छ, त्यो भएर मैले चाहिँ बाइक यसपालि यहाँ चढाइनँ है, किनभने यहाँ अप्ठ्यारो छ यो बाटो, तल जिप्टिने ठाउँ छ। अनि यस्तो छ बाटो माथि यता चाहिँ काँक्रा फलिरहेछ यहाँ, यहीँनिर यसरी फलिरहेको छ काँक्रै न त कति छ चाहिँ खानु हुने भने आउनु होला है त। सो यहाँदेखि माथि के के रहेछ त है। गाउँघरमा तरकारीको त दुःख हुँदैन है, तरकारी नै तरकारी। मकै बारीभित्र यहाँ चाहिँ मुला खेती रहेछ है ल यहाँ। अनि मकै यताउति हरियो चाहिँ पहाडमा चाहिँ वर्षमा एकचोटि मात्रै हुन्छ। आम्मा, यस्तो रहेछ नि त यहाँ चाहिँ। यहाँनिर नि दह्रो काँक्रा फल्याएको छ भन्थ्यो, कहाँ हो हेरौँ है त, कहाँ रहेछ। यहाँ रहेछ। आम्मा, काँक्रै नरहेछ त, यहाँ रहेछ नि त। ए अब्बर फल्दै रहेछ नि त यहाँ। त्यो ए माथि माथितिर नि रहेछ। यहाँको चाहिँ एउटा चाहिँ टिपेर खाइदिउँ जस्तो लागिरहेछ है मलाई। ठुलो चाहिँ खान सकिँदैन, यही खाइदिउँ कि क्या हो, झिझिलै छ फेरि। भइगयो, तलै छ। यस्तै छ है गाउँघरमा, यस्तै छ, यस्तो छ। अब चाहिँ पानी आउला आउला जस्तो हुँदैछ। काँक्रा त कहाँ कहाँ हो, कहाँ कहाँ हो यताउति। धेरै उँभो चाहिँ नजाउँ अब, म चाहिँ यहीँदेखि ओह्रालो झरेँ। यस्तै छ है त गाउँ बस्तीमा। ल अब चाहिँ यहाँ पानी आउनु आँट्यो। म चाहिँ अब मोमो बनाउँछु है, मोमो पर्कमा ट्याक्कसँग चाहिँ। मासु आयो मम्मी? ल ल ल, ड्याङ्क ड्याङ। ल मोमोको लागि है, किमा बनाउनको लागि चाहिँ मासु चाहिँ यस्तो छ, 3 पिस छ नि है। गाउँघरको सुँगुर खतरा हुन्छ है। 1 2 3 लेयर छ। यता चाहिँ डल्लै यसरी पठाउँछ। यो चाहिँ राख्ने, अब यसलाई चाहिँ आफै किमा काट्नुपर्ने हुन्छ है त। ल यहाँ चाहिँ हाम्रो किमाको लागि यो सामानहरू छ, अनि हामीले चाहिँ यसरी बनायौँ है। ठिक छ, अलिकति सानो।
यहाँ चाहिँ अब यहाँ हाम्रो ट्याक्क मासु पनि पाक्दै थियो सँगसँगै यहाँनिर चाहिँ हाम्रो मोमो पनि एकदमै रेडी थियो है त। सो यसरी नै त्यो दिन चाहिँ बित्यो है त। फ्रेस फ्रेस मोमो।
के भयो अरे?
ल सबैजनाले अब हेरेर इन्जोय गर्नुभयो होला है। ल आजलाई चाहिँ भिडियो यति नै है त। Thank you.